म परमेश्वरलाई महिमा दिन्छु, परमेश्वरलाई महिमा भएको होस्। र विशेष पास्टर पेम्बा लगायत शेर्पा मण्डलीका सम्पूर्ण परिवार, यो टिमलाई नै विशेष म धन्यवाद दिन्छु। तपाईँहरूले यो मौका दिनुभयो, अनलाइन मार्फत पनि, जुम मार्फत पनि सङ्गति गर्ने, परमेश्वरको वचनको सेवकाई गर्ने र जोडिने यो मौका विशेष दिनुभएको लागि परमेश्वरलाई, दोस्रोमा यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु। पास्टर पेम्बाज्यूले फोन गरिराख्नु भएको थियो, उहाँ अहिले हस्पिटलतिर हुनुहुन्छ भन्ने कुरा मैले चाल पाएँ अनि प्रार्थना गरिराखेको छु उहाँ र उहाँको परिवारको लागि। र विशेष गरेर यसरी यहाँहरूसँग जोडिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। मेरो नाम सायद प्रायले नै चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ। मेरो नाम दावा शेर्पा। म अहिले नखुमा बस्छु, ललितपुरमा। म अनि मेरो श्रीमती र एउटा बाबु परमेश्वरले हामीलाई दिनुभएको छ। र म सानो मण्डलीको सेवकाईमा अहिले सेवकाई गरी, पास्टोरिया सेवकाई गरिराखेको छु। अनि हामीसँग ट्रेनिङ सेन्टर पनि छ। अहिले लकडाउनले गर्दा चाहिँ सबै उयो स्टप भइराखेको छ। जे होस्, परमेश्वरले यो एउटा माध्यम हामीलाई दिनुभएको छ। अब डिजिटलाइज भइसक्यो है सबै, अहिले डिजिटलमा सबै मण्डलीका सङ्गतिहरू पनि भइराखेको छ। प्रभुलाई महिमा भएको होस्। र परमेश्वरको वचनमा म सिधै लान्छु अनि म तपाईँलाई परमेश्वरको वचनमा केही कुरा मैले पाइराखेको यी दिनहरूमा हामी पेन्डामिकको समयमा छौँ, यो महामारीको समयभित्र छौँ। अनि यो समयमा परमेश्वरले काम गरि नै राख्नु भएको छ। आमेन, हालेलुया। परमेश्वरले काम गरि नै राख्नु भएको छ। धेरैचोटि हामीलाई लाग्छ परमेश्वरले काम गरिराख्नु भएको छैन कि धेरै मान्छे मरिसक्यो विश्वमा, विभिन्न कुराहरू, सङ्क्रमणका कुराहरूदेखि लिएर दिन प्रतिदिनको न्युजहरूलाई जब जब हामी सुन्छौँ नि, मिडियातिर जब जब हामी हेर्छौँ, धेरै मान्छेहरू त्रासित भइराखेको अवस्थामा, निराश भइराखेको अवस्थामा, आफैले आफूलाई नोक्सानी गरिराखेको अवस्थामा हामी पाउँछौँ। तर हामी परमेश्वर एज अ क्रिस्चियन, परमेश्वरको जनहरू भएको कारणले हामीसँग जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँको वचन बाइबल छ। आमेन। यो समयमा पनि परमेश्वरको वचनलाई विश्वास गर्दै गर्दा, परमेश्वरको वचनलाई सुन्दै गर्दा हामीभित्र चाहिँ विश्वास पैदा हुन्छ। आमेन। हाम्रो विश्वास दरिलो हुँदै जान्छ, बलियो हुँदै जान्छ। अनि यो समय, यो परिस्थितिहरूमा पनि हामी गुज्रेर जान सक्छौँ, किनभने परमेश्वरको वचनले कहिले पनि हामीलाई प्रमिस गर्दैन। भजन सङ्ग्रह 23 हामीले हेर्दै गर्दाखेरि, यद्यपि आजको त्यो प्यासेज, आजको टेक्स्ट होइन त्यो, तर त्यहाँ हेर्दै जाँदाखेरि परमेश्वरको वचनले के भन्छ भने, त्यो मृत्युको खाडल भएर जाँदा पनि म डराउने छैन भन्छ भजनकारले है, दाउदले, किनकि परमेश्वर मसित हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। यो परिस्थितिहरूमा परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुराको कन्सियसनेस, भन्ने कुराको चेतना र प्रकाशमा एउटा विश्वासी जिउँछ भने ऊ जहिले पनि विजय हुँदछ। हालेलुया। परमेश्वरको वचनले कहिले पनि हामीलाई छोड्दिन। परमेश्वरको वचनले यसो भनेको छ, कहिले पनि म तँलाई त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। आमेन। इभन यो पेन्डामिकको समयहरूमा पनि, कोभिड-19को समयहरूमा पनि परमेश्वर हामीहरूसँगै हुनुहुन्छ। यद्यपि हामी मण्डलीमा सामूहिक आराधना गर्न सकिराखेको छैनौँ, होइन, हामी आफ्नै कोठाभित्र छौँ, हामी विभिन्न लकडाउनको कारणले हामी बाहिर पनि जान सकिराखेको छैनौँ, खकुलो त भइराखेको छ, धर्म जोखिमको कुराहरू पनि बढिराखेको अवस्थाहरू छ। त्यो समयहरूमा पनि परमेश्वर चाहिँ हामीहरूसँगै हुनुहुन्छ। आमेन। उहाँ इम्मानुएल परमेश्वर हो, तपाईँ र म भित्रै हुनुहुन्छ। आमेन। अहिले तपाईँ जोडिनु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रभुको दासको हैसियतमा, प्रभु तपाईँसँगै हुनुहुन्छ। मेरो पछि भन्नुहुन्छ, प्रभु मसित हुनुहुन्छ, ख्रीष्ट मभित्र हुनुहुन्छ,
म भित्र हुनुहुन्छ।
आमेन। प्रभु तपाईँसँगै हुनुहुन्छ, तपाईँसितै हुनुहुन्छ। प्रभुले तपाईँलाई हेरिरहनु भएको छ। आमेन। अहिले हामीले जुममा जोडिरहेको अवस्थामा प्रभुले हामीलाई देखिराख्नु भएको छ। प्रभु हामीसँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। हालेलुया।
आमेन।
प्रभुलाई महिमा भएको होस्। अनि परमेश्वरको वचनले कहिले पनि यसरी प्रमिस गर्दिनँ म तँलाई आगोबाट, परमेश्वरको वचनले यसो भन्छ, आगोबाट भएर जाँदा म तँसँग हुन्छु, पानीबाट भएर जाँदा म तँसँग हुन्छु। आमेन। म आगोदेखि तँलाई अलग्गै राख्छु भनेको छैन परमेश्वरको वचनले, तर आगोबाट भएर जाँदा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। सद्रक मेशक अबेदनगोलाई जब तपाईँले हेर्नुहुन्छ, सद्रक मेशक अबेदनगो चाहिँ आगोभित्र भएका हामी पाउँछौँ। तर आगोभित्र उनीहरूलाई आगोले डराउन सकेन, आगोले उनीहरूलाई मार्न सकेन, किनभने आगोमा परमेश्वरको उपस्थिति थियो। प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिले चाहिँ, प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिले चाहिँ उनीहरूलाई जोगाएको हामी पाउँछौँ। आगोले तिनजनालाई, सद्रक मेशक अबेदनगोलाई जब तपाईँले हेर्नुहुन्छ नि, त्यहाँनिर उनीहरू चाहिँ जलेको छैन, भस्म भएको छैन। किन भन्दा परमेश्वरको प्रेजेन्स थियो। हालेलुया।
यो समयहरूमा पनि पेन्डामिकको महामारी, यो महामारीको चपेटभित्र हामी छौँ। यो समयमा पनि प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति तपाईँसँग छ। हालेलुया। अनि परमेश्वरको उपस्थिति, प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिले मेक्स डिफरेन्स। हालेलुया। भिन्नतालाई ल्याउँदछ तपाईँहरूको जीवनमा। अनि यो समयमा म तपाईँलाई उत्साह दिन्छु, प्रभु तपाईँसँगै हुनुहुन्छ, तपाईँभित्र प्रभुले काम गरिराख्नु भएको छ। हालेलुया। र परमेश्वरको वचनमा म तपाईँलाई लान चाहन्छु मर्कुसको पुस्तक, मर्कुसको पुस्तकलाई तपाईँले मसँग खोल्न सक्नुहुन्छ। मर्कुसको पुस्तक 6 अध्यायलाई, मर्कुस 6 अध्यायलाई तपाईँले मसँग खोल्न सक्नुहुन्छ। मर्कुस 6 को हामी 45बाट हेर्नेछौँ। मर्कुस 6 अध्यायलाई तपाईँले मसँग खोल्न सक्नुहुन्छ। मर्कुस रचित सुसमाचार 6 अध्यायको 45बाट हामी तलसम्मको पदहरूलाई हेर्नुहोस्। यीशु पानीमाथि हिँड्नु भएको है, यीशु पानीमाथि हिँड्नु भएको भनेर माथि शीर्षकमा हेडिङमा लेखेको हामी पाउँछौँ। यहाँ के लेखेको छ 45 पदमा यसरी पढ्छौँ। अनि उहाँले तुरुन्तै आफ्नो चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथसेदामा उहाँभन्दा अघि जान अराउनु भयो भनेको छ। र त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। योभन्दा अगाडिको घटना चाहिँ 5000लाई यीशुले खुवाउनु भएको थियो। त्यसपछिको घटना भनेको यीशु ख्रीष्टले चेलाहरूलाई तिमीहरू चाहिँ मभन्दा अगाडि जाँदै गर्नु है, बेथसेदामा जाँदै गर्नु। अनि त्यसपछि उहाँले यीशुले चेलाहरूलाई जान अनुमति दिनु भएपछि यीशु ख्रीष्टले भिडलाई 5000लाई यीशुले खुवाउनु भएको दुईटा माछा पाँचवटा रोटीले आश्चर्य कर्म गर्नुभएको घटनापछि यो घटना भएको हो। अनि यीशु ख्रीष्टले जान अराउनु भयो र त्यतिन्जेलसम्म उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। यीशुले चेलालाई डुङ्गामा जाँदै गर्नु, तिमीहरू चाहिँ म आउँछु पछि भन्नुभयो। चेलाहरूलाई यीशु ख्रीष्टले तिमीहरू जाँदै गर्नु, म चाहिँ पछि आउँछु, भिडलाई बिदा दिनुभयो। भिडलाई बिदा दिइसकेपछि यीशु ख्रीष्ट चाहिँ प्रार्थना गर्न जानुभयो। हालेलुया। म डाँडामा प्रार्थना गर्न जानुभयो भनेर परमेश्वरको वचनले भन्दैछ। अनि 47 पदमा यसो लेखेको छ, साँझ पर्दा, हेर्नुहोस् है, 47 पदमा साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। समुद्रको बिचमा छ डुङ्गामा चेलाहरू थियो। यीशु चाहिँ डाँडामा हुनुहुन्थ्यो, पाखामा हुनुहुन्थ्यो, उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि 48 पदले भन्छ, चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो। हेर्नुहोस् है, टाढोबाट यीशु ख्रीष्टले देख्नुभयो। उहाँ डाँडामा हुनुहुन्थ्यो, चेला चाहिँ समुद्रको बिचमा त्यो डुङ्गा चलाएर उनीहरू खियाउँदै, डुङ्गा खियाउँदै जाँदै थियो। अनि यीशु ख्रीष्ट डाँडाबाट प्रार्थनामा उहाँ समय बिताइराख्नु भएको थियो। अनि यीशु ख्रीष्टले त्यो समयमा पनि त्यो डुङ्गालाई देख्नुभयो। हालेलुया। यीशुले डाँडाबाट पनि त्यत्रो दूरीमा, त्यत्रो टाढोमा पनि उहाँले प्रार्थना गर्दै समय व्यतीत गरिराख्नु भएको थियो, समय बिताइराख्नु भएको थियो। त्यो बेला चेलाहरू चाहिँ डुङ्गामा समुद्रमा यात्रा गरिराखेको माथिबाट यीशु ख्रीष्टले देख्नुभयो। अनि के थियो, चेलाहरूलाई चाहिँ डुङ्गामा, त्यो समुद्रमा डुङ्गा खियाउँदै त्यो नाउलाई चलाउन एकदमै गाह्रो भएको थियो। मेरो प्रियहरू, एकदमै गाह्रो भएको यीशु ख्रीष्टले त्यो देख्नुभयो। किनभने बतास चाहिँ तिनीहरूको विपरीत थियो भनेको छ। बतास विपरीत थियो। बतास विपरीत नाउ चलाउनेहरूलाई थाहा छ, हामीलाई सायद त्यति अनुभव नहोला, तर यो चेलाहरू चाहिँ नाउ खियाउनु पनि खिप्पस मान्छेहरू, एकदम अनुभवी मान्छेहरू हो। पत्रुस हेर्नुहोस् न, होइन, नाउमै पानीमै जन्मेको हो, सबै कुरा थाहा छ, पानीभित्रको कुराहरू, अनुभव यति साह्रो, तर पनि उनीहरूको अनुभवले पनि काम लागेन, उनीहरूलाई गाह्रो भएको थियो। त्यो परिस्थितिमा यीशु ख्रीष्टले देख्नुभयो। अनि त्यो समय चाहिँ चौथो पहर भनेको छ बाइबलले, 3 बजे भनेको छ है। हामी यहुदीहरूलाई हेर्छौँ, यहुदीहरूको घडी चाहिँ हाम्रोभन्दा अलिक फरक छ है। 6देखि लिएर 9सम्म पहिलो पहर, 9देखि लिएर 12सम्म दोस्रो पहर, 12देखि लिएर 3 बजीसम्म तेस्रो पहर, 3देखि लिएर 6 बजीसम्म चाहिँ उनीहरूको चौथो पहर हुन्छ। अनि यो समय चाहिँ 3 बजी नै लेखेको छ हाम्रो बाइबलमा चाहिँ। अरू तपाईँले ट्रान्सलेसनहरूमा हेर्नुभयो भने फोर्थ वाच भनेको छ। यो चाहिँ चौथो पहरको समय, एकदम अन्धकार थियो त्यति बेला, सुनसान थियो। त्यो समयमा यीशु ख्रीष्ट चाहिँ डाँडामा प्रार्थना गरिराख्नु भएको थियो। चेलाहरू चाहिँ डुङ्गा खियाउन एकदमै गाह्रो भएको थियो मेरो प्रियहरू, गाह्रो भएको थियो। यो समयमा मेरो प्रियहरू, हाम्रो जीवन रूपी डुङ्गा हाम्रो परिवार हुन सक्छ, हाम्रो सेवकाई हुन सक्छ। मेरो प्रियहरू, तपाईँले चलाउनलाई व्यवस्थापन गर्न कति गाह्रो भइरहेको अवस्था होला सायदै। कति धेरैजनाको जागिरहरू यो समयहरूमा यो पेन्डामिकको कारणले गर्दा, लकडाउनको कारणले गर्दा धेरैजनाको जागिरहरू छैन। अनि अहिले भर्खर खकुलो हुँदैछ त जोड बिजोड चलिराखेको कारणले गर्दा जबमा जाने मान्छेहरू जान सकिराखेको छैन, होइन? यस्तो गाह्रो परिस्थिति अहिले जुन कुराको सामना हामीले गरिरहेको छौँ, मैले भन्न चाहेको छु गाह्रो परिस्थिति भइराखेको प्रभुले देखिरहनु भएको छ। आमेन, हालेलुया। तपाईँलाई कोठामा बस्दा बस्दा गाह्रो भइराखेको होला सायद, होइन? लकडाउन बाहिर पनि जान मिल्दैन, आफन्त पनि बोलाउनु मिल्दैन, हाम्रो विद्यार्थी नानीहरूलाई बाबुहरूलाई गाह्रो भइराखेको, स्टुडेन्टहरूलाई पनि गाह्रो भइराखेको छ, स्कुलमा जान पाइराखेको छैन, बाहिर जान पाइराखेको छैन, होइन? ट्राभल गर्ने मान्छेहरूलाई पनि यात्रा गर्न पाइराखेको छ, आफन्तलाई भेट्न जान पाइराखेको छैन, होइन? आफ्नो मान्छेहरू गाउँमा कतिजना बिते उनीहरू आफ्नो मान्छेको उसमा पनि जान पाइराखेको, कति गाह्रो परिस्थितिहरूमा यो समयहरूमा परिवारलाई चलाउन धौधौ परिराखेको अवस्था, विभिन्न प्रकारको जोखिमभित्र हामी छौँ। तर यो अवस्थालाई चेलालाई डुङ्गा खियाउनको जति गाह्रो भइराखेको थियो प्रभुले देख्नु भएको थियो। हालेलुया। आज तपाईँलाई पनि प्रभुले देखिरहनु भएको छ। आमेन। यो समयमा, पेन्डामिकको समयमा, लकडाउनको समयमा तपाईँ जहाँ हुनुहुन्छ त्यही अवस्थामा प्रभुले तपाईँलाई देखिरहनु भएको छ। हालेलुया। यो नसोच्नुहोस् प्रभुले काम गर्नु भएको छैन, होइन, प्रभुले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। हालेलुया। प्रभुले तपाईँ र मेरो निम्ति अहिले यीशु ख्रीष्टको मिनिस्ट्री के हो त? यीशु ख्रीष्टको सेवका के हो त? उहाँ त पिताको दाहिने हातमा बस्नु भएको छ। धेरैले भन्छ यीशु ख्रीष्टको अहिलेको वर्तमान यो समयमा यीशुको सेवका के हो त भन्दाखेरि हिब्रू 7:25 पदलाई तपाईँले हेर्नुहुन्छ भने यीशु ख्रीष्टको सेवकाई चाहिँ अन्तर्विन्तीको सेवकाई। आमेन। उहाँले पिताको दाहिने हातमा बसेर तपाईँ र मेरो लागि, मण्डलीको लागि प्रार्थना गरिराख्नु भएको छ। हालेलुया। आज तपाईँ र म स्वस्थ छौँ, तपाईँ र म सुरक्षित छौँ। धेरैचोटि हामी घरभित्र बसेको कारणले, धेरैचोटि हामीले प्रार्थना गरेको कारणले सोच्छौँ होला, होइन मेरो प्रिय, प्रभुको सुरक्षा हामीमा भएको कारण हो। प्रिकसन हामीले अप्नाउनु पर्छ, त्यो कुराहरू गर्नुपर्छ। यद्यपि त्यो गर्दा गर्दै पनि धेरै मान्छेहरूलाई इन्फेक्टेड भएका हामी सुनेका छौँ, धेरैजना मान्छेहरू बितेका छन्, किनभने प्रभुले सुरक्षा दिनु भएन भने हुँदैन। हालेलुया। यो समयमा चाहिँ प्रभुले मात्र तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ, प्रभुले तपाईँ र मलाई जुटाउनुहुन्छ, प्रभुले तपाईँ र मलाई खुवाउनुहुन्छ, प्रभुले तपाईँ र मलाई साँच्चै नै यो समयमा पनि विजयी भएर अघि बढ्नलाई सहायता गर्नुहुन्छ। यीशु ख्रीष्टले चेलाहरूलाई त्यो डुङ्गा खियाइराखेको, गाह्रो भइराखेको, कष्ट भइराखेको प्रभुले देख्नुभयो। आज मण्डली, हामी मण्डलीमा मण्डली सञ्चालन हुन सकिराखेको छैन। मण्डलीमा धेरै मण्डली रेन्टेड चर्चहरू है, धेरै गाह्रो भइराखेको अवस्था छ। यो हामी सहरमा बस्ने धेरै कतिवटा कुराहरू मिलाउन गाह्रो भइराखेको अवस्था छ, होइन? विभिन्न प्रकारको कुरा हामी रेन्टमा बस्नेहरूलाई गाह्रो, होइन? विभिन्न प्रकारको कुराहरू गाह्रो, धेरै कुराहरू भइराखेको छ। तर यो अवस्थामा गाह्रो भइराखेको तपाईँ र मलाई सायद गाह्रो प्रार्थना गर्न सकिराखेको छैन होला, सायद हामी उपवास बस्न पनि सके, बाइबल अध्ययन गर्न पनि सकिराखेको छ। विश्वासी भेट चर्चमा सदैव भेट हुन्थ्यो है। अहिले अब यो सुरु सुरुमा चाहिँ यो अनलाइन पनि एकदम आनन्द नै भयो। पछि पछि त अब धेरै हुने है, कुन कुनलाई समय दिने दिने त्यो भएको कारणले कति धेरैले चाहिँ झ्याउ मान्छे एकछिन जोइन गर्छ, लेफ्ट लेफ्ट भनेर आइहाल्छ, होइन? त्यस्तो भइसकेको अवस्थाहरू छ। धेरैजना जोइन गर्न पनि अलिकति सुरु सुरुमा चाहिँ एकदम त्यो इन्ट्रेस्ट भयो, पछि पछि त बिस्तारै एक्लै हुँदा त सेलाउँदो रहेछ। त्यो अवस्थाहरू पनि छ। त्यो पनि प्रभुले हेरिराख्नु भएको छ, होइन? प्रभुले त्यो पनि देखिराख्नु भएको छ है। जे कुरा पनि नयाँमा त मनपर्छ है, पछि पछि चाहिँ पुरानो हुँदै गएपछि युज टु भइसकेपछि अलिकति त्यति इन्ट्रेस्ट नलाग्ने है। तर जे होस्, यो गाह्रो भएको अवस्था होला सायद। प्रभुले, मैले भन्न चाहेको पोइन्ट चाहिँ प्रभुले तपाईँ र मलाई हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। अनि 3 बजे 48 पदको तलको खण्डलाई मैले हेर्दैछु। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो। तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत पो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराऊ। आमेन। कति मिठो कुरा। प्रभुले देख्नुभयो, प्रभु म त्यतिकै बस्नु भएन, प्रभु नजिकमा पनि आउनुभयो। हालेलुया। अहिलेको अवस्थाहरूलाई, तपाईँको सिचुएसनलाई, तपाईँको परिस्थितिलाई प्रभुले देखिराख्नु भएको छ। मेरो प्रिय, प्रभु तपाईँको नजिकमा आउन लाग्नु भएको छ। आमेन।
हाम्रो नजिकमा आउन लाग्नु भएको छ मेरो प्रियहरू। पेन्डामिक, यो महामारीको समय भित्र हामी छौँ। यो चाहिँ अनन्त होइन, हाम्रो परमेश्वर मात्रै अनन्त। हालेलुया। यो सकेर जान्छ एक दिन, फेरि पनि हामी सामूहिक आराधना गरिराखेको हुनेछौँ। आमेन। फेरि पनि मण्डलीमा वृद्धि आइराखेको हुनेछ, किनभने परमेश्वरको प्रतिज्ञा छ। म तपाईँलाई अन्तमा फेरि अर्को वचन पनि देखाउँछु। र यहाँनिर के भन्दैछ, यीशु ख्रीष्ट चाहिँ यहाँ नजिकमा आउनुभयो। अनि यीशु ख्रीष्ट त्यहाँबाट जाँदै गर्नुहुँदा चाहिँ के भयो यहाँ परमेश्वरको वचनले भन्दैछ भने चेलाहरूले त्यो देख्यो, तर दुःख लाग्दो कुरा चाहिँ चेलाहरूले चाहिँ यीशु ख्रीष्टलाई भूत पो भन्ठान्यो है। चेला यीशु चाहिँ पानीमाथि कहिले पनि नदेखेको मेरो प्रिय। यो उनीहरूको आँखाले चेलाहरू 3.5 वर्षसम्म यीशु ख्रीष्टसँगै यात्रा गरेको हो नि, तर यो प्रकारको एक्सपिरियन्स फर्स्ट टाइम थियो। पानीमाथि हिँडेको कहिले पनि थिएन यीशु ख्रीष्ट। त्यो नर्मल थिएन, न्यू नर्मल थियो। अहिले पनि न्यू नर्मलमा हामी छौँ नि, होइन? त्यो उनीहरूले कहिले पनि देखेको थिएन, त्यो सुपर नेचुरल थियो, अलौकिक थियो मेरो प्रियहरू। अनि चेलाहरूले चाहिँ डराएको थियो, उनीहरू निराश भएको थियो, गाह्रो भएको थियो। त्यो भएको कारण यीशुलाई पनि उनीहरूले, यीशुलाई चाहिँ उनीहरूले भूत देख्यो, किनभने उनीहरू डराएको थियो भनेको छ परमेश्वरको वचनले। सबै डराएको थियो, उनीहरूलाई गाह्रो भएको थियो, नाउ खियाउँदाखेरि उनीहरूलाई एकदम निराश भएको अवस्था थियो मेरो प्रियहरू। यदि यो समयहरूमा मेरो प्रिय हामी आफै पनि हामी विश्वासी पनि अक्रिस्चियन जस्तै निराश मात्रै भएर बस्छौँ। अरू जस्तै हामी यो सङ्क्रमण त्यो सङ्क्रमण चारैतिरको त्यो हुने नहुने त्यो समाचार मात्रै सुनेर बस्छौँ भने यीशुलाई भूत देख्नुहुन्छ है फेरि। यदि यीशुलाई यीशु नै देख्नु हो भने मेरो प्रिय उहाँ हामीसँग हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। उहाँले हामीलाई जुठाउनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ। परमेश्वरले उजाड स्थानमा नदीहरू फुटाउन सक्नुहुन्छ भनेर विश्वास गर्न सक्नु पर्यो। आमेन। अनि चाहिँ तपाईँले यीशुलाई देख्नुहुन्छ। तर यीशुले यहाँनिर ओ तिमीले मलाई भूत पो देखेको भनेर यीशु निराश पनि हुनु भएन। यीशुले भन्नुभयो ढारस गर, हालेलुया, हालेलुया, नडराऊ प्रभुले भन्नुभयो। आज हामी मण्डलीहरूलाई प्रभुले भन्दै हुन्छ ढारस गर, हालेलुया। प्रभुले भन्नुहुन्छ ढारस गर, म हुँ, नडरा, हालेलुया। म हुँ भन्ने परमेश्वर, म हुँ भन्ने परमेश्वर तपाईँहरू मैले विश्वास गरेको छु है। मोसाले तपाईँको नाम के हो भनेर सोद्धाखेरि म हुँ भन्नुभयो नि, म हुँ जो म हुँले पठायो भन्थे होइन। मैले के भन्ने अब फारोलाई, तपाईँले त जा भन्दैछ, तपाईँको नाम तपाईँको एड्रेस दिनुहोस् न, फोन नम्बर दिनुहोस् न होइन। होइन, मोसाले अहिले जस्तो भए फेसबुक आइडी पनि माग्थ्यो होला। तपाईँको नाम के हो? प्रभुले भन्नुभयो म हुँले पठायो, हालेलुया। नयाँ नियममा म हुँ चाहिँ येशू ख्रीष्ट हो, हालेलुया। यीशुले भन्नुभयो म बाटो सत्य र जीवन हो, म जीवनको रोटी हो, म पुनरुत्थान र जीवन हो, म हो भन्ने परमेश्वरलाई तपाईँहरू मैले विश्वास गरेको छु। आमेन। म हो भन्ने परमेश्वरले तपाईँहरू मलाई आजको साँझमा भन्दै हुनुहुन्छ ढारस गर, हालेलुया, नडराऊ, हालेलुया। यो कोभिड-19सँग तपाईँ नडराउनुहोस्, भाइरससँग नडराउनुहोस्, हालेलुया। तपाईँको भविष्य के होला भनेर नडराउनुहोस्। मेरो छोराछोरी के होला, जागिर के होला, मेरो पसल के होला, मेरो बिजनेस के होला, नडराउ प्रभुले भन्नुहुन्छ, हालेलुया। अनि 51 पदले भन्छ अनि उहाँ तिनीहरूका डुङ्गाभित्र चढ्नुभयो, हालेलुया। यीशुलाई तपाईँको जीवन रूपी डुङ्गामा, परिवार रूपी डुङ्गामा, सेवकाई रूपी, बिजनेस रूपी डुङ्गामा चढ्न दिनुहोस्, हालेलुया। आउन दिनुहोस्, welcome गर्नुहोस्, हालेलुया। हामी ताली बजाएर प्रभुलाई महिमा दिउँ, हालेलुया, आमेन। प्रभु तपाईँभित्र तपाईँको जीवन रूपी डुङ्गामा आउन चाहनुहुन्छ र बतास थामिहाल्यो भनेको छ। हाम्रो जीवनमा आउने स्ट्रम्सहरू त्यति बेला थामिन्छ। डरको हुनसक्छ, चिन्ताको हुनसक्छ, विभिन्न प्रकारको कुरा, हताश निराशको हुनसक्छ मेरो प्रिय। त्यो त्यति बेला थामिन्छ जब यीशुलाई हामीले इन गर्छौँ। आमेन। यीशुलाई इन गर्नु पर्यो, डरलाई आउट गर्नु पर्यो। आमेन। क्रिस्चियन भनेको तपाईँलाई थाहा छ, क्रिस्चियन भनेको अर्थ के हो त? क्राइस्ट इन डेभिल आउट हो, हालेलुया। क्राइस्ट इन हो, डेभिल आउट, हालेलुया। तपाईँले विश्वास फेथलाई इन गर्नु पर्ने, फियरलाई आउट गर्नु पर्यो, हालेलुया। यो समयमा विश्वासलाई इन गर्नुहोस् होइन, डरलाई आउट गर्नुहोस्, हालेलुया। नेगेटिभ कुराहरूलाई तपाईँले आउट गर्नुहोस्, पोजिटिभ कुराहरूलाई इन गर्नुहोस् यो समयमा। आमेन, हालेलुया।
हालेलुया।
चाहिँ क्राइस्ट इन डेभिल आउट हो। आमेन।
आमेन।
ख्रीष्टभित्र शैतान बाहिर, हालेलुया।
आमेन।
क्रिस्चियन हौँ। र उनीहरू चाहिँ अचम्मित भयो भने चाहिँ अत्यन्त अचम्मित भयो। मेरो प्रिय, म तपाईँलाई आज प्रभुको दासको हैसियतमा यही कुराको उत्साह दिन चाहन्छु। गाह्रो भइराखेको, डुङ्गा खियाउँदा कष्ट भइरहेको यीशुले देख्नुभयो, चेलाहरूको अवस्था देख्नुभयो। तपाईँको अवस्था प्रभुले देखिरहनु भएको छ। तपाईँ एक्लो छैन, तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग कोही हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँसँग हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नु म हुँ भन्ने परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन। जसले तपाईँको भविष्य फेरि निर्माण गर्नुहुन्छ। अन्तमा पत्रुसबाट, पहिलो पत्रुस 5 अध्यायलाई मसँग खोल्न सक्नुहुन्छ। दुईटा पद पढेर म परमेश्वरको वचनको अन्त्य गर्न चाहन्छु। पहिलो पत्रुसको पुस्तक 5 को 10 पद अनि 11 पद। पहिलो पत्रुस 5 को 10 र 11 पद। यहाँ के लेखेको छ भने सबै अनुग्रहको परमेश्वरले, मैले यसरी पढेँ, सबै अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। अनन्त महिमाको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। एकछिनको लागि बोलाएको होइन प्रभुले तपाईँ र मलाई। आमेन। शनिबार मात्रै चर्चमा आउनको लागि बोलाएको होइन। हालेलुया। यद्यपि अहिले हामी चर्चमा पनि आउन पाइराखेको छैन। प्रभुले चाहिँ अनन्त महिमाको लागि तपाईँ र मलाई बोलाउनु भएको। परमेश्वरको वचनले के भन्दछ? तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। प्रभुले तपाईँ र मलाई नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। यो 10 पदलाई मैले जोडिदिएँ। 10 पद तिनवटा कुरा, 10 को ख खण्डलाई मैले यसरी भन्दैछु। यहाँ के लेखेको छ भने तिमीहरूले केही बेर कष्ट भोगेपछि, कष्ट चाहिँ केही बेर मात्रै छ। हेर्नुहोस् है, यो अहिले पेन्डेमिकको समयमा हामी छौँ, महामारीको समयमा यो कष्ट केही बेरसम्म मात्र होला, तर परमेश्वरको प्रमिस तिनवटा छ। उहाँले तिमीलाई फेरि नयाँ पार्नुहुनेछ, नयाँ पार्नुहुनेछ भन्नुहोस् त, नयाँ पार्नुहुनेछ,
नयाँ पार्नुहुनेछ,
स्थिर गर्नुहुनेछ,
नयाँ पार्नुहुनेछ,
स्थिर गर्नुहुनेछ,
स्थिर गर्नुहुनेछ
र शक्तिशाली पार्नुहुनेछ,
र शक्तिशाली पार्नुहुनेछ।
हेर्नुहोस् है, कष्ट चाहिँ केही बेरको मात्र रहेछ, कष्ट केही बेर,
कष्ट चाहिँ केही बेर मात्रै हुनेछ।
आमेन, हालेलुया।
आमेन।
रहेछ, तर त्यसपछि चाहिँ तिनवटा कुरा परमेश्वरको वचनले भन्छ। हामीलाई परमेश्वरले नयाँ पार्नुहुनेछ, त्यसपछि स्थिर पनि गर्नुहुनेछ, शक्तिशाली पनि बनाउनुहुनेछ। यो पछिको ग्लोरी, यो पछिको महिमा अहिले वर्तमान समयको कष्टसँग तुलना गर्ने योग्यको हुँदैन। हामीले पेन्डामिक पनि आएको थियो अनि बिर्सिन्छौँ। हालेलुया। भूकम्प आएको, भूकम्प बिर्सेको जस्तै हुन्छ होइन? परमेश्वरले त्यसरी बिर्साइदिनु हुनेछ। परमेश्वरले त्यो एउटा यस्तै साह्रो महिमामा तपाईँको हरेक लेभल, तपाईँको आत्मिक जीवनको हरेक माथि प्रभुले अर्कै तहमा तपाईँलाई लानुहुनेछ। तिनवटा कुरा, नयाँ पार्नुहुनेछ मण्डलीलाई प्रभुले पहिला नयाँ पार्नुहुन्छ, त्यसपछि स्थिर गर्नुहुन्छ। हामी नयाँ हुनु जरुरी छ। त्यसपछि परमेश्वरले स्थिर गर्नुहुन्छ, स्टाब्लिस गर्नुहुन्छ, त्यसपछि परमेश्वरले हामीलाई शक्तिशाली पार्नुहुन्छ। अब यो पछिको मलाई लाग्छ यो पेन्डामिक पछिको, यो लकडाउन पछिको महिमा चाहिँ मण्डलीको अझै बढेर जान्छ। नेपालमा धेरै धेरै आत्माहरू प्रभुको राज्यमा आउनेछ। आमेन। हाम्रो मण्डलीमा वृद्धि हुनेछ, हाम्रो सेवकाहरू वृद्धि हुने, हामी चारैतिर फैलिएर जानेछौँ। हालेलुया। अझै ग्लोरियसली प्रभुले काम गर्नुहुनेछ। प्रभुलाई महिमा भएको। केही समय तपाईँ र मलाई कष्ट होला, केही समय तपाईँ र मलाई गाह्रो होला, तर यो पछि चाहिँ परमेश्वरले ठुलो महिमालाई ल्याउँदै हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी बनाऔँ। र यो समय परमेश्वरको वचनमा यही यतिमै राख्न चाहन्छु। प्रभुको वचनको सेवकाई गर्नलाई विशेष समय दिनुहुने हाम्रो आदरणीय पास्टर पेम्बा शेर्पाज्यू, उहाँको परिवार, यो शेर्पा मण्डलीका सम्पूर्ण टिमलाई नै म हृदयबाट नै धन्यवाद दिन्छु। र यसरी तपाईँहरूसँग परमेश्वरको वचनबाट पाएको आशिषहरू बाँडचुट गर्ने अवसर प्रभुले दिनुभयो। सबै कुराको लागि प्रभुलाई महिमा भएको छ। र समय फेरि पनि सञ्चालक महोदयलाई दिँदै यहाँहरूबाट म बिदा लिन्छु। सबैलाई जय मसीह।